विराटनगर 5 स्थित एभरेस्ट सेकेन्डरी स्कुलका 30 कराँते खेलाडीले विभिन्न तहको ग्रेडिङ पुरा गर्दै बेल्ट र प्रमाणपत्र प्राप्त गरेका छन्। प्रत्येक 3 महिनाको प्रशिक्षणपछि हुने नियमित ग्रेडिङ अन्तर्गत विद्यार्थी खेलाडीलाई बेल्ट तथा प्रमाणपत्र वितरण गरिएको हो। विद्यालयकी अतिरिक्त क्रियाकलाप इन्चार्ज सुधा डङ्गोलका अनुसार ग्रेडिङमा सहभागी 30 खेलाडीमध्ये 7 जनाले ग्रिन बेल्ट र 23 जनाले ओरेन्ज बेल्ट प्राप्त गरेका छन्। कराँते प्रशिक्षक तथा राष्ट्रिय खेलाडी एवं राष्ट्रिय प्रशिक्षक विवेक थापाले विद्यार्थीलाई नियमित प्रशिक्षणसँगै चरणबद्ध रूपमा ग्रेडिङ गराउँदै आएको बताएका छन्। कार्यक्रममा विद्यालयका प्रिन्सिपल टीकाराम पुरीले कराँते खेलकुद मात्र नभई आत्मरक्षाका लागि समेत महत्त्वपूर्ण रहेको बताएका छन्। विद्यार्थीको शारीरिक, मानसिक र सामाजिक विकासमा खेलकुदको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनले पढाइसँगै अतिरिक्त क्रियाकलापमा सहभागितालाई विद्यालयले अनिवार्य जस्तै बनाएको बताएका छन्। नेपालले कराँतेका विभिन्न विधा मार्फत अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान बनाइसकेको उल्लेख गर्दै उनले विद्यालयमा खेलकुदका गतिविधिलाई प्राथमिकताका साथ अगाडि बढाइने बताएका छन्। विद्यार्थीलाई अनुभवी तथा दक्ष प्रशिक्षक मार्फत विभिन्न खेलको नियमित प्रशिक्षण दिइरहेको उनको भनाइ छ। कार्यक्रमका प्रमुख अतिथि नेपाल कराँते महासङ्घका केन्द्रीय सदस्य धर्म नेउपानेले खेलकुदले विद्यार्थीमा अनुशासन, सामूहिक भावना र स्वस्थ जीवनशैलीको विकास गर्ने बताएका छन्। पढाइसँगै खेलकुदलाई पनि निरन्तरता दिन आग्रह गर्दै उनले सक्दा राष्ट्रलाई, नसक्दा पनि स्वास्थ्यलाई भन्ने भावनाका साथ खेलकुदमा जोडिन विद्यार्थीलाई सुझाव दिएका छन्। एभरेस्टले पढाइसँगै खेलकुदका गतिविधिलाई समान प्राथमिकतामा राखेको भन्दै नेउपानेले विद्यालयले निर्माण गरेको खेल मैत्री वातावरणको अधिकतम उपयोग गर्न विद्यार्थीलाई आग्रह गरेका छन्। कार्यक्रममा विद्यार्थी खेलाडीले विभिन्न कला प्रस्तुत गरेका थिए। प्रदर्शनले कार्यक्रममा सहभागीलाई मनोरञ्जनसँगै कराँते प्रतियोगिताको विद्यार्थीको लगाव र प्रशिक्षणको स्तर समेत देखाएको थियो। एभरेस्टमा अहिले सयौं विद्यार्थी कराँते प्रशिक्षणमा आबद्ध रहेको डङ्गोलले बताइन्। उनका अनुसार विद्यालयमा कराँतेसहित दर्जनौं खेल विधामा नियमित अभ्यास तथा प्रशिक्षण सञ्चालन हुँदै आएको बताइएको छ। खेलकुदलाई विद्यार्थीको सर्वाङ्गीण विकासको आधारको रूपमा अगाडि बढाउँदै विद्यालयले विभिन्न विधामा प्रशिक्षक मार्फत प्रशिक्षणको व्यवस्था मिलाएको छ।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.